गोराखनाथ लगाइ अब खाने। ओके भालु, ओ भालु, म नाम हलतरले हो। हामी चाहिँ आज रिसिङ 3 सोलुङमा अवस्थित सिद्ध बाबाको पूजा गर्न चाहिँ लागि परेका छौँ। यो पूजा चाहिँ भदौ पूर्णिमा र मङ्सिर पूर्णिमाको दिनको अवसर पारेर सम्पन्न गरेको पाइन्छ।
ओके गाइज, हामी चाहिँ सिद्ध डाँडामा आइपुगेका छौँ। यो चाहिँ देउरालीको स्थापना गर्नुभएको रहेछ। बिहा। यो चाहिँ सिद्ध बाबाको मन्दिर यहाँ स्थापना गरेको छ। पहिला उता थियो, तर उता चाहिँ अलि भिरालो भएर चाहिँ यहाँ सारेको अवस्था छ। यहाँ परेवा
हो, तिमीले अलि गाउँले अलि भनिरहेको छैन। यसको आमा हामी हो, यसको आमा हामी खेलेको हो। गाउँले अलि हेला पनि गरेको रहेछ। अहिले त गाउँले पनि आधा आधा आएको छु।
देउरालीको पूजा गर्दै हुनुहुन्छ यहाँ। देउरालीमा पूजा गर्दै हुनुहुन्छ यहाँ बिरान राणा मगरजीले।
मिठो भित्र मलाई गोटा
ल यो हाम्रो सिद्ध पूजा चाहिँ पुरानो मन्दिर यो हो। यहाँ चाहिँ अलि साँघुरो भएको भएर चाहिँ उता अहिले पूजा गरिराखेको ठाउँमा सारेको छ। यो चाहिँ एकदम पुरानो पहिलादेखि गर्दै आएको स्थान हो यो चाहिँ। सिद्ध पूजा सम्पन्न गरेपछि गोरखनाथलाई पूजा गर्ने गर्छन्। यो गोरखनाथ चाहिँ श्री बलराम थापाको बुवा मनबहादुर थापाज्यूले गोरखनाथमा जान असम्भव भएपछि यसरी यहाँ चाहिँ गोरखनाथ मन्दिरको स्थापना गरेको भन्ने मान्यता छ। गोरखनाथ पूजा चाहिँ सम्पन्न भएको छ। ल रक्षा गरिदिनु सबैको। ल जय गोरखनाथ बाबा। यो चाहिँ हाम्रो तपस्वी बाबा भन्दो रहेछ। हाम्रै गाउँको चाहिँ सारो खलकको एकजना बाजे चाहिँ मात्रै आधी कोसा, यसको केराको आधी मात्रै खाने, अनि त्यो केरा निकालेपछि त्यो खाली बोक्रामा दुध हालेर त्यो आधी केराको आधी बोक्रामा चाहिँ दुध हालेर त्यो खाने गरेर बाँच्नुहुन्थ्यो अरे, अरू केही पनि खान हुन्थेन अरे। त्यही भएर उहाँलाई पनि हामी यसरी खिर चढाएर चाहिँ सम्मान गर्छौँ। यहाँ चाहिँ नास्ता बनाउँदैछ है, एकदम पुरानो पहिला पहिला केही नभएको बेला चाहिँ यसरी खानुहुन्थ्यो अरे। अहिले ठ्याक्कै त्यही गरेर टपरीमा चाहिँ चामल के के हालेर चाहिँ यसरी चाहिँ नास्ता बनाउँदैछौँ हामी।
खाना खाने बेला भयो है। सिद्ध पूजाको प्रसाद खानालाई रेडी छ सबैजना। हिसाब किताब गर्दै हुनुहुन्छ। कतिजना पुग्यो हाम्रो?
हाम्रो टोटल्ली 44 घर हो। अब 44 मध्ये दुईजना चाहिँ अब महिला मात्र भएर अब अहिले 22 मात्र, 42, 22 मात्र पुग्यो।
वा 22?
22, 24मा 22 मात्र छ।
ओके, 24मा 22। ल ल ठिक छ है। ल भाइ झरले ल भाइ कारबार रामले है। राम त। ल हाम्रो एकदम गाउँको जल्दो बल्दो ठिटारी हुने हुने। ए
600 ठ्याक्कै।
मासु रेडी भयो गाजी। वाउ,
होला।
हेर्नु म्यानेजमेन्टमा हुनुहुन्छ टोलबहादुर थापा, श्रीराम मगर, भुवन थापा लगायत हाम्रो बुद्धिजीवीहरू हुनुहुन्छ। हाम्रो साउबा आजदेखि हाम्रो साउबा ड्युटीमा समावेश हुनुहुन्छ होइन त? साउबा खाली छ है अब। ल गाइज यहाँ मासुको भाग लगाउँदै हुनुहुन्छ। एकदम किचन म्यान हुनुहुन्छ यहाँ रेमान सिंह थापा मगर, होसबहादुर थापा मगर हाम्रो रेस्पेक्टेड सिनियर दाईहरू हुनुहुन्छ। हाम्रो एकदम सिनियर बाजेहरू। सम्धिज्यू रक्सीको हिसाब किताब गर्दै हुनुहुन्छ है बाजेहरू चाहिँ। कति बोतल ल्याउनु भयो बाजे?
4 बोतल।
4 मात्रै हो र?
धेरै 6 बोतल हो।
6 पहिला ल्यायो अनि तपाईँकोबाट पनि ल्याउनु भयो भने एउटा 7 बोतल भएछ। रक्सीको कमाल। ल गाई चाहिँ हेलो हेलो पुन्टु मामा, भालु ओ भालु, म नाम हलतरले हो।
यो नाम चेन्ज आइपऱ्यो नि।
खाम के जान। ल हाम्रो गोविन्द काका एकदम
सलाम वालेकुम।
इनर्जेटिक काका हुनुहुन्छ यहाँ। हो लाट सम्धि के छ? ओ मामा झोरले सलाम छ।
यो पारि देखेको सिन चाहिँ गाइज यो नयाँ गाउँ ठिन हर्कपुरको सिन हो। ओके,
ल के अरे ल
कर्णबहादुर थापा मुख्य बाज्यू।
ल अठियारो अरू सूर्य ल मैले बसाइ नाको
आफ्नो भात लिएर खाना लिएर चाहिँ मासु लिएर रेडी भइसक्यो है। ल भुवन सर रेडी छ नि होइन? हेलो गाइज, आयो नि मासु आएको होइन? ओके टोकी छ नि होइन? हो ठेकदार साहब, ठेकदार साहब, ल दासा दासा पाण्डे खै पेपे पेपे सम्म राजाले। ल खाना खाइसक्यो गाइज हामी चाहिँ। भुवन सर बिहा छ कि के? ओ विशाल कुडिज्या मासु, सुशान्त कुडिज्या मासु। ओइ
खला मन्नै ना बाजिक दिलाम राज।
जिनु बाजे है। ओ मासु जम्मै घरमा हाडर माडास के, हाडर माडास के। ओ मुख बाजु
सिद्ध पूजा न साना मराम जेले कान्ति गानेको बाबा राम अनि बोक्यामी सज्जकी दिन सिद्ध पूजा न कान्ति दम्मै लागन कान मरानी कि बेचिन मराम जिम कान छिने थिया।
जम्मै गरेर टुम्की पऱ्यो होइन नि।
तुमकी बनाउसिन रमै तुमकी धान।
एकदम रमाइलो छ नि। ओ बाजु जे मैले ल बिस्तार नि है। हेलो गाइज, जेमनले ओ बाजु जेमी
जेमी बाबु अब सिद्ध पूजा आज प्रसाद
बना एक बार डेल नि आइमा अलिक महान डेल नि
न्यान पास्ता नै
त्यही त नि। ठेकदार साहब तुस्की परले यसो मबान मिसाङ ऐजे म्याइ खाना पेपेलाई किन नलिएर आएको क्या? ओ मामै, लामो मामै। ल अध्यक्षज्यू खाइसक्नुभयो?
हजुर ल मजा हाटा चाहिँ ज्या गा है कानो ऐसे पुर्खेली सिद्ध बाजु आची दिले पूजा दिले कानको चाहिँ जम्मै रमाइलो छाना यसो का डाँडामा कनी कान चौतारा चाहिँ त्यो कानी मजा खाटा ठहा ज्या झन्डै 16-17 किलो बोका कानी पूजा त जस फेरि फेरि आइन्दा देना त्यो चाहिँ ओटे जेकेट दिनुहोस्।
Okay done. Last enjoy छ है गाइज। गाउँ भनेको गाउँ हुन्छ, शीतल छ यता पनि नि, यताबाट नि हावा आउँछ, यताबाट नि हावा आउँछ। हेर्नु त भ्यू पनि कस्तो मजाको खायो।
यिनीको रुसु खै बालो।
संसार स्वर्ग भनेको चाहिँ यो गाउँै हो जस्तो लाग्छ है।